नमस्कार, दीप टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा म नारायण भण्डारीको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामी कोरोना अपडेट कार्यक्रम लिएर आएका छौँ। कोरोना अपडेट कार्यक्रममा हामीले विभिन्न कोरोनाबाट सङ्क्रमित व्यक्तिहरूको अपडेट, देशहरूको अवस्था र हाम्रो देश नेपालको अवस्था के छ भनेर जानकारी दिनका लागि यस कार्यक्रम लिएर आएका छौँ। चीनको वुहान सहरबाट आजभन्दा करिब 4 महिना पहिलेबाट सुरु भएको यो कोभिड-19 अर्थात् कोरोना भाइरस अहिले विश्वका 210 वटा भन्दा बढी देशमा सङ्क्रमण भएको छ। यसले हरेक देशमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। देशहरूले पनि आफ्नो शक्ति प्रदर्शन गरेर यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरातर्फ लागिरहेका छन्। हरेक देशको अवस्था एकदमै सङ्कट तथा गम्भीर रहेको छ। विश्वका शक्तिशाली देशहरूले पनि यसबाट अछुतो रहन भने सकेनन्। विश्वका शक्तिशाली देश अमेरिकामा अहिले यसको सबैभन्दा बढी प्रभाव परेको छ। अहिले यसको मुख्य केन्द्रबिन्दु भनेको नै अमेरिका रहेको छ। विश्व स्वास्थ्य सङ्गठन तथा को अनुसार पनि यस भाइरसको अहिलेसम्म भ्याक्सिन तयार नभएको बताउँदै आएका छन्। त्यसकारण अहिलेसम्म कोभिड-19 अर्थात् कोरोना भाइरसबाट विश्वभर कति मानिसमा यसले सङ्क्रमण फैलाएको छ, कति मान्छेलाई यसले आफ्नो शिकार बनाएको छ भन्ने कुरा अपडेट दिन तपाईहरुलाई गइरहेको छु। अहिलेसम्म विश्वको तथ्याङ्कलाई हामीले यस तथ्याङ्क लिँदा जेलसम्म विश्वमा 20,12,000 भन्दा बढी भक्त 20,12,000 भन्दा बढी मानिसहरूलाई यसले आफ्नो सङ्क्रमण बनाइसकेको छ। त्यस्तै गरी 1,27,500 भन्दा बढीलाई यसले आफ्नो शिकार पनि बनाइसकेको छ। 1,27,500 जना भन्दा बढीलाई यसले हामीले यो रिपोर्ट तयार पार्दासम्म यसले आफ्नो शिकार बनाइसकेको छ। त्यस्तै गरी उपचारपछि निको हुनेको सङ्ख्यामा पनि एकदम वृद्धि भएको छ, जसमध्ये 4,90,000 भन्दा बढी मानिसहरूको उपचारपछि निको भएर घर गएका छन्। यो चाहिँ हाम्रो एउटा आशाको दियो बलेको छ, एउटा हाम्रो किरण जागेको छ। त्यसकारण यो त थियो विश्वको कति मानिसलाई लागेको छ, कति मानिसको मृत्यु भयो र कति मानिस उपचारपछि निको भएका छन् यस बारेमा। अब हामीले तपाईलाई केही संक्षिप्त देशहरूको बारेमा जानकारी गराउँछौँ, कुन देशमा कति मानिसलाई यसले सङ्क्रमण बनाएको छ भन्ने कुरातिर हामी लाँदैछौँ। विश्वको शक्तिशाली मुलुक अमेरिका। अमेरिकामा यसको अहिलेको प्रभावको केन्द्रबिन्दु भनेको अमेरिका रहेको छ। अमेरिकामा अहिलेसम्म 6,14,246 जना यसबाट सङ्क्रमण भएका छन् भने 26,064 जना यसबाट मृत्युको शिकार भइसकेका छन्। त्यस्तै गरी 38,820 जना यसबाट उपचारपछि निको भएका छन्। जम्मा टोटल अमेरिकामा टेस्ट भने 31,00,387 वटा गरिएको छ। त्यस्तै गरी स्पेनको कुरा गर्न चाहे मैले, स्पेनमा 1,77,633 भन्दा बढी मान्छेलाई यसको सङ्क्रमण भएको छ। त्यसमध्ये 18,580 जना भन्दा बढी यस रोगबाट आफ्नो शरीरलाई पुरा गरिसकेका छन्। त्यस्तै गरी 70,853 जना उपचारपछि निको भएका छन्। त्यस्तै गरी इटालीको कुरा गर्न चाहे मैले, इटालीमा 1,62,490 जना भन्दा बढी यसबाट सङ्क्रमित बनेका छन्। त्यस्तै गरी तपाईको 21,067 जना भन्दा बढी यसबाट मृत्यु भइसकेको छ। 37,130 जना भन्दा बढी उपचारपछि आफ्नो घर फर्किएका छन्। त्यस्तै गरी फ्रान्सको कुरा गर्न चाहे मैले, फ्रान्समा 1,43,000 1,43,000 भन्दा बढी मानिसलाई यस रोगले आफ्नो शिकार बनाएको छ, प्रभाव पारेको छ। त्यस्तै गरी 15,729 जनालाई यसले आफ्नो शिकार बनायो, जसबाट मानिसले आफ्नो प्राणलाई त्यागे। त्यस्तै गरी 28,805 जनालाई यसले उपचारपछि चाहिँ हामी निको भएको छ। 28,505 भन्दा बढी मान्छे चाहिँ यसको निको भएका छन्। त्यस्तै गरी जर्मनीको कुरा गरौँ, 1,32,210 जना जर्मनीमा निको भए टोटल कोरोना सङ्क्रमण लागेका छन् भने 3,495 भन्दा बढी मानिसहरू यसबाट मृत्यु भइसकेका छन्। 72,700 भन्दा बढी मान्छेहरू उपचारपछि घर गइसकेका छन्। त्यस्तै चाइना यस्तो देश हो जहाँ यो भाइरसको उत्पत्ति भएको थियो। पहिलो पटक विश्वमा भाइरस देखिनुको सहर भनेको चाइनाको वुहान सहर मानिन्छ। यस सहरमा आजभन्दा करिब 4 महिना पहिला यो भाइरसको पुष्टि भएको थियो र चाइनामा अहिलेसम्म 82,295 भन्दा बढी यस रोगबाट सङ्क्रमितहरू भेटिएका छन्, सङ्क्रमण फेला परेका छन्, जसमध्ये 3,342 जना भन्दा बढीले आफ्नो शरीरलाई त्याग गरेका छन्। यो कोरोनाले आफ्नो शिकार बनाएको छ। त्यस्तै गरी 77,816 जना उपचारपछि निको पनि भइरहेका छन्। त्यस्तै गरी म अब तपाईहरुलाई यो कोरोना अपडेट गराइरहेको छु। अहिले पोर्चुगलको अवस्थालाई हेर्ने हो भने पनि पोर्चुगलमा 17,448 जना यसबाट सङ्क्रमण भएका छन् भने 567 जना भन्दा बढी यसबाट मृत्यु भएको छ भने 347 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै गरी तपाईलाई मैले यो अपडेटहरू दिँदैछु र अब हाम्रा केही खाडी मुलुकका अपडेटहरू पनि मैले दिन गइरहेको छु, किनभने खाडी मुलुकमा हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू रोजगारका लागि जानुभएको छ। उहाँहरूको स्वास्थ्य कस्तो छ, उहाँहरू बस्ने देशमा यो कोरोनाले कतिको प्रभाव पारेको छ र त्यो देशले कोरोनासँग लड्नको लागि कस्तो कदमहरू चालेको छ भन्ने कुराहरू पनि यसबारेमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर साउदी अरबको कुरा गर्न चाहे मैले। साउदी अरबमा 5370 भन्दा बढी यस रोगका सङ्क्रमितहरू भेटिएका छन्। त्यस्तै गरी 73 जना भन्दा बढी यस रोगबाट मृत्यु भइसकेको छ भने 890 जना भन्दा बढी यसबाट सङ्क्रमण भएका छन्। त्यस्तै मलेसियाको कुरा गर्न चाहे मैले। मलेसियामा 5072 जना भन्दा बढी यस रोगबाट सङ्क्रमित भएका छन् भने 83 जनाले आफ्नो शरीरलाई त्यागेका छन्, कोरोनाले आफ्नो शिकार बनाएको छ भने 2650 जना भन्दा बढी उपचारपछि घर फर्किएका छन्। त्यस्तै युएईको कुरा गरेँ मैले। युएईमा 4933 जना अहिलेसम्म सङ्क्रमण देखा परेको छ। 4933 जना भन्दा बढी सङ्क्रमण देखा परेकोमा जम्मा 94 जनाको मृत्यु भएको छ भने 400 भन्दा बढी उपचारपछि निको भएको छ। यस्तै गरी तपाईलाई अब अरू देशको अपडेट गराइरहँदा अब हाम्रो छिमेकी देश भारतको अवस्था के छ त भनेर मैले यहाँ जानकारी गराउन चाहेँ। भारतको अवस्था मैले तपाईहरुको समक्ष अब जानकारी गराउन चाहेँ। अहिलेसम्म भारतमा 11,555 जनाको कोरोना परीक्षण, कोरोना सङ्क्रमणको पुष्टि भएको छ, जसमध्ये 396 जनाको शरीर पुरा भएको छ, शरीर त्यागेका छन्, कोरोनाले आफ्नो शिकार बनाएको छ। त्यस्तै गरी 1362 जना भन्दा बढी उपचारपछि घर फर्किएका छन्। आदरणीय दर्शकबिनहरू, यो त थियो पछिल्ला अहिले हामीले न्युज बनाउँदा जेलसम्मको कोरोना अपडेट। यसमध्ये अहिले हामीले भनेका कुराहरूमा नि कति बढिसके होलान्, यो हामीले बनाउँदा जेलसम्म जति थिए त्यसको आधारमा हामीले भन्यौँ, अझै पनि कति सङ्क्रमण बढिरहेका छन्। र यो थियो हाम्रो कोरोना अपडेट। अब हामी लाग्छौँ नेपालमा कोरोनाको अवस्था के छ, नेपालमा यसको प्रभाव के छ भन्नेतर्फ। नेपालमा यसले अहिलेसम्म मात्र 16 जनालाई सङ्क्रमण पुष्टि भएको छ। नेपाल सरकारद्वारा 16 जना पुष्टि भएको मध्ये एकजना उपचारपछि निको भइसक्नु भएको र बाँकी अरूको उपचारको विभिन्न हस्पिटलहरूमा उपचाररत हुनुहुन्छ। मैले जानकारी पाएअनुसार 15 जना नै एकदम सुरक्षित, त्यस्तो क्रिटिकल केस नभएको पनि हामीले खबर पाएका छौँ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सबै मिलेर र उहाँहरूलाई त्यस्तो आउट अफ डेन्जरबाट हुनुहुन्छ, उहाँहरू डेन्जर जोनमा हुनुहुन्न उहाँहरू, त्यो पनि हाम्रो लागि एक सुखद पक्ष रहेको छ। नेपाल सरकारले लकडाउन गरिरहेको छ, लकडाउनको पालना गरिरहेका छौँ, हामी सबै मिलेर लकडाउन पालना गरिरहेका छौँ र गर्नु पनि पर्छ, किनभने आज हाम्रो सानो हेलचेक्राइले गर्दा भोलि हामीले आफ्नो मृत्यु आफै देख्न सक्छौँ। त्यसकारणले सबै दर्शकबिनहरू लकडाउनको पूर्ण रूपमा साथ दिउँ, पालना गरौँ। कसैले अटेर गर्छ भने प्रहरी प्रशासनलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, उसलाई कडाभन्दा कडा सजाय पनि दिउँ। त्यसकारणले लकडाउनलाई पालना गर्नु नै यो कोरोना रोगको भ्याक्सिन बराबरै हो। लकडाउनलाई पालना गरौँ, सामाजिक दूरीलाई कम गरौँ, कायम गरौँ। त्यो गर्न सक्यौँ भने मात्रै हामी बच्न सक्छौँ, होइन भने कोरोना हाम्रो देशमा नि आइसक्यो, अझै बढ्ला भन्न सकिँदैन। हाम्रो देश खुल्ला सिमानाको कारणले पनि अति उच्च जोखिममा रहेको कुरा पनि जानकारी छँदैछ। त्यसकारणले सीमामा खटिनुभएका सुरक्षाकर्मीदेखि सबैलाई आफ्नो ज्यानको माया नभनिकन कर्मचारी, डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी टिम र तपाईको सेना परिचालनदेखि लिएर जनशक्तिहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आफ्नो शरीरको माया नगरिकन देश र राज्यको लागि, जनताको लागि खटिरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, उपचारमा खटिरहनु भएको छ। सबैलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको मनोबल उच्च रहेको हुनाले नै हामीलाई पनि एकदम आनन्द भएको छ। त्यसकारणले सबै दर्शकबिनहरूले लकडाउनलाई पालना गरौँ। वैशाख 15 गतेसम्म सरकारले लकडाउन थपेको छ। लकडाउन अवधिभर कोही पनि अत्यावश्यक भन्दा अरू कामले बाहिर नजाउँ, सबैजना घरमै बसौँ, आफ्नो परिवारसँग बसौँ। जहाँ जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ त्यही अवस्थामा नै बसौँ। त्यो गर्न सक्यौँ भने हामी सबै मिलेर मात्रै यो कोरोनालाई भगाउन सक्छौँ। कुनै एकजना कोरोनाले कसैलाई पनि भन्दैन गरिब त गरिब, म धनी, म राष्ट्रको कर्मचारी, म देशको कर्मचारी, त धनी छस् म गरिब छु, म यो जाति, म यो जाति भनेर कसैलाई भन्दैन। जसलाई लाग्छ लागेपछि सबैलाई लाग्छ। त्यसकारणले हामीभित्रको अहमता र घमण्डलाई त्यागौँ। त्याग्नु नै पर्छ, नत्यागिकन हुँदैन। किनभने मलाई लाग्दैन कोरोना भनेर जुन घमण्ड हामी गऱ्यौँ भने के थाहा भोलि लाग्न पो सक्छ कि। त्यही भएर घमण्डलाई त्यागौँ। एकदम सरकारले भनेका कुराहरू लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ। अहिले हामीसँगको विकल्प भनेको लकडाउनभन्दा अर्को विकल्प छैन। र लकडाउन गरिरहेको अवस्थामा कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोक भोकै रहनु भएको छ, आमा बुवाहरू बिहान के खाउँ साँझ के खाउँ भनिरहनु भएको छ। सामाजिक हातहरू पनि यस्तो बेलामा बढाउँ, सामाजिक हातहरू बढाउँ। उहाँहरूको लागि खानाको जुह कति गाह्रो भइरहेको होला, आज के खाउँ भोलि के खाउँ। पहिला सबैभन्दा ठुलो कुरा मानवता हो, मानवता देखाउँ। आफूसँग जे छ, जे जति छ आफूले मात्रै खाने होइन, बाँडीचुँडी खाने बानी गरौँ, मानवता देखाउँ। सामाजिक कार्यमा पनि हामी अग्रसर रहौँ, साथ दिउँ। सबैजना नेपालीहरू, एकजना नेपालीको आँखामा आँसु आउनु भनेको हामी सबैको आँखामा आँसु आउनु बराबरै हो। त्यसकारणले सबैले आफूसँग जे जति छ, जे सकिन्छ र सकेको अवस्थामा साथ र सहयोग पनि गरौँ। हामी सरकारलाई साथ र सहयोग दिउँ भन्दै यो कुराहरू बताउन चाहेँ मैले। र सङ्क्रमणको अवस्था अहिले नेपालमा उच्च जोखिम रहे तापनि नेपालमा धेरै केसहरू नदेखिएका अवस्था छन्। सरकारले पनि आफ्नो तौरबाट लकडाउन गरेर मात्रै हुँदैन, लकडाउन गर्दाखेरि जनताले साथ तपाईँहरूलाई दिइरहेका छन् र सरकारले पनि परीक्षणको दायरा बढाउनु पर्यो। अहिले जुन परीक्षणको दायरा बढिरहेको छ यसले मात्रै पुग्दैन। हरेक क्षेत्रमा विदेशबाट विगतमा आएका व्यक्तिहरू, विगत 1-2 महिनादेखि आएका व्यक्तिहरूको परीक्षण गर्नु पर्यो, हरेकको परीक्षण गर्नु पर्यो, उहाँहरूको रिपोर्ट निकाल्नु पर्यो। र हाम्रो देशमा कतिपय विदेशी नागरिकहरू पनि अझै पनि रहेका छन्, उहाँहरूको खोजी कार्य तीव्र गर्नु पर्यो, उहाँहरूको परीक्षण गर्नु पर्यो। र यसले गर्दा लकडाउनलाई तपाईँ जनताले साथ दिएका छन्, हामी दिने नै छौँ, दिएका पनि छौँ अहिलेसम्म। र सरकारले पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेकै छ, अझै खेलोस् भन्ने हामी चाहन्छौँ। किनभने सङ्क्रमण बढ्न नदिनलाई सबैभन्दा उत्तम उपाय भनेको टेस्ट नै हो। टेस्ट नगरिकन उत्तम यसलाई बढाउन के गर्न सकिँदैन। त्यसकारण WHOले पनि भनेकै छ कि टेस्टको सङ्ख्यालाई बढाउँ, कोरोनालाई निर्मूल बनाउनको लागि टेस्ट नै सबैभन्दा उत्तम उपाय हो। किनभने भ्याक्सिन बनेको अवस्थामा छैन, भ्याक्सिन अहिलेसम्म नबनिसकेको अवस्थाले विश्वका विभिन्न मुलुकमा यसले प्रभाव पारिरहेको अवस्थामा विश्वका जुनसुकै देशले जहाँ यसले प्रभाव पार्यो र त्यो देश कोरोनाबाट उन्मुक्ति कसरी भयो त भन्ने कुरा पनि हामीहरूले पाठ सिक्नु जरुरी छ। हाम्रो सानो हेलचेक्राइले गर्दा आज देशले दुःख पाउने अवस्था हुन सक्छ। त्यसकारणले विश्वका देशले कसरी उन्मुक्ति पाए, जस्तै चाइनाले नै कसरी उन्मुक्ति पाए कोरोनाबाट भन्ने कुरा पनि हामीले चाइनाबाट पनि धेरै पाठहरू सिक्नुपर्ने आवश्यक छ। कसरी उसले लकडाउनलाई साथ दिए, त्यहाँका जनताले कसरी साथ दिए, अनुशासन कसरी देखाए भन्ने कुरा हामीलाई त्यो देख्नु जरुरी छ। त्यसकारणले अर्काको देशमा निर्मूल भयो, यो देशमा यति मरे भनेर हामी खुसी हुने अवस्था छैन दर्शकबिन। हाम्रो देशमा पनि भोलि गएर त्यही भयावह अवस्था आउँदैन भन्न के बेर। यदि तपाईँ हामी सक्षम भएर यसबाट लड्न सकेनौँ भने र हामी हेलचेक्राइ गऱ्यौँ भने भोलि विकसित देशले जुन परिस्थिति भोगिरहेका छन् त्यो परिस्थिति नेपालमा आउँदैन भन्न सकिन्छ त? सकिँदैन।
अवश्य नै आउन सक्छ। त्यस कारणले यसमा सरकारलाई मात्रै दोष दिने होइन, सरकारलाई त साथ र सहयोग दिने हो। स्थानीय तौरबाट साथ र सहयोग दिनु पर्यो। हामीले कसरी यसलाई रोकथाम गर्न सकिन्छ त्यतापट्टि लाग्नु पर्यो। हामी सधैँभरि सरकारलाई दोष मात्रै थुपारेर पनि यसको समाधान होइन। सामाजिक सञ्जालको सही सदुपयोग दिउँ। अहिले त मलाई लाग्छ के भइरहेको छ भने सामाजिक सञ्जालमा जुन कोरोनाको त्रासभन्दा बढी सामाजिक सञ्जालको त्रास, फेक न्युजहरूले गर्दा नै बढी त्रास भइसक्यो मान्छेमा। त्यस्तो अभाव नफैलाउँ, किनभने त्यस्तो अभाव फैलाएर हामीलाई केही मिल्दैन। दर्शकबिन, जो कोहीले त्यस्तो फैलाउनु भएको छ एकदम अहिले त कोरोनाको भन्दा यो श्रव्य शक्तिको त्रास नै हाम्रो लागि बढी भइसक्यो। सही आधिकारिक सूचना के छ त्यो मात्रै अपडेट गर्नुहोस्। जति पनि सञ्चार माध्यमहरू हुनुहुन्छ, कुनै कुनै सञ्चार माध्यमहरूले अभाव फैलाउने कार्यहरू पनि गरेका छन्। त्यस कारणले त्यस्तो कार्य नहोस्। जनताहरूलाई, जनता, देश, समस्त दर्शकबिनलाई एउटा सही निर्णय के हो, सही सूचना के हो, सही के हो भनेर जानकारी दिनु पर्दछ। त्यस कारणले अफवाह फैलाउने होइन, जे तथ्य सत्य छानबिन भएर प्रसारण गर्नुपर्छ। कुनै मिडियाले टेलिभिजनको टिआरपी बढाउनको लागि कोरोना सङ्क्रमण पुष्टि नहुँदै यतिजना पुष्टि भयो भनेर अफवाह फैलाएको हामीहरूले सुनेकै छौँ, देखेकै छौँ। त्यस्तो अबका दिनहरूमा नहोस्, त्यस्तो गल्ती कसैले पनि नदोहोऱ्याउन्। किनभने मनको जङ्गलको बाघले भन्दा हामीलाई मनको बाघले छिटो खान सक्छ। जङ्गलको बाघले त कहिले हो कहिले आएर खाला आफ्नो ठाउँमा छ, तर जङ्गलको बाघ आउनुभन्दा मनको बाघ सबैभन्दा पहिला आएर खायो भने के हुन्छ देशको स्थिति, के हुन्छ हाम्रो स्थिति? त्यो कुरा हामीले मनन गरौँ, विचार गरौँ र जति पनि अवस्था छ, देशको अवस्था छ, त्यसमा सबैजनाले पूर्ण रूपमा पालना गरौँ। देशको अवस्था, लकडाउनको अवस्था हाम्रो मात्रै देशको अवस्था होइन, सारा विश्व एकचोटि सोचौँ त, सारा विश्वले अहिले यसरी शान्त बन्छ भन्ने कसैले सोचेका थिए? कति ट्राफिक जाम हुन्थे, कति देशमा ट्राफिक जाम हुन्थे, कति के हुन्थे। विश्व पृथ्वीले अहिले शान्त भइरहेको छ। पहिला हामी चिडियाखानामा पन्छीहरू, जीव जनावरहरू, जीवजन्तुहरू हेर्न जान्थ्यौँ। अहिले हामी नै चिडियाघर भएका छौँ, हामी जीव जनावर जस्तै भएका छौँ। जीव जनावरहरू, पन्छीहरू आकाशमा खुल्ला रूपमा उडिरहेका छन्, हामीहरू घरभित्र बसिरहेका छौँ, एउटा चिडियाखानाको घरभित्र जसरी नै बसिरहेका छौँ। के कारणले भयो त? कोरोना वास्तवमा आयो कसरी त? यो आउनु त कुनै जीव जनावरले ल्याएको त होइन, यो त तपाईँ हामीले नै ल्याएको, तपाईँ हामीले गरेका गल्तीहरूले नै भएको हो। त्यस कारणले जे गल्ती भयो भइसक्यो, अब गल्ती गर्ने होइन, गल्तीलाई औँलाएर सुधार्नेतर्फ लाग्नुपर्छ। सबैजना मिलेर हामी नेपालीहरू त त्यसै पनि साथ र सहयोग गरिरहेका छौँ, यससँग लडिरहेका छौँ। सारा विश्व लडिरहेको अवस्थामा हामी नेपाली पनि के नै कम छौँ र सारा विश्वले यसलाई कसरी लडेर आफ्नो देशलाई कोरोनाबाट मुक्ति गर्यो भन्ने कुरा पनि हामीले सिकेर त्यही अनुसार हामी गरिरहेका छौँ। लकडाउनलाई अझै पनि पालना गर्छौँ। सरकारले जतिसुकै जस्तोसुकै परिस्थिति आए तापनि सरकारलाई हामी सधैँभरि साथ दिनेछौँ, सरकारले भनेका नियमहरू पालना गर्नेछौँ। र अहिले कतिपय अवस्थामा बिहानको समयमा बिहान 5 बजेदेखि 7-8 बजेसम्म पसलहरू खुल्ने गरेको पाइएको छ। खाद्यान्नहरू पसलहरू, तरकारीदेखि लिएर खाद्यान्न पसलहरू खुलिरहेको अवस्था पनि छ। राम्रो हो, खुल्नु पनि पर्छ, किनभने खुलेन भने के खाने के बाँच्ने, खानु पनि पर्यो, बाँच्नु पनि पर्यो। तर पसलहरू खुल्दा पनि अलिकता तपाईँ हामीमा नै अलिकता चेतनाको कमी भएको हो कि जस्तो लाग्न थाल्यो। अब पसल खुल्छ, हामी एकहोरो ग्रुप भएर पसलमा जाने होइन, एउटा दूरी मेन्टेन गरौँ, सामाजिक दूरी कायम गरौँ, यति एउटा फिटको दूरी कायम गरेर एक पछि अर्को गरेर लाइन सिस्टमको त्यसरी गरौँ। एकै ठाउँमा ग्रुपमा हुँदा एकजनालाई लागेको छ भने अरूलाई सङ्क्रमण हुनसक्छ, उस व्यक्तिले घरमा आएर घरका सदस्यलाई सङ्क्रमण पार्न सक्छ। त्यसकारण तरकारी, फलफुल, खाद्यान्न, औषधि उपचारहरू हरेक कुराहरू लिन जाँदा, पसलहरूमा जाँदा पनि यो जुन सामाजिक दूरी छ यसलाई चाहिँ कायम गरौँ, नजिक नहौँ, जम्मा नहौँ। र पाहुना पाछा जाने बेला होइन, पल्ला पल्ला घरको साइलाले के गरेछ एकचोटि यसो पुगेर आउनु पर्यो भन्ने बेला होइन। यो बेला त घरमै बस्ने हो, घरमै बस्ने, घरमा जे छ जसो छ खाने हो। कोरोना सकिएपछि जाउँला नि पल्ला घरे कहाँ घुम्न जाउँला, विभिन्न ठाउँहरू अवलोकन गरौँला, पाहुना हुन जाउँला। अहिलेको समय भनेको त यो देशमै बस्ने हो, घरभित्रै बस्ने हो, घरमै बसेर यो रोगसँग लड्ने हो। अदृश्य छ, देखिँदैन। विश्वका शक्तिशाली छन् नि कैयौँ देशहरू त, किन उनीहरू अझै पनि लड्न सकिरहेछन्? हात हतियार छ उनीहरूसँग, बन्दुक छ, आणविक हतियारहरू छ, त्यही पनि किन लड्न सकिरहेको छैन? कुनै देखिने दृश्य भएको भए सायद लड्न सक्थे होलान्, तर यो अदृश्य छ, त्यस कारणले लड्न सकिरहेका छैनन्। अहिलेको हात हतियार भनेको मात्र स्वास्थ्यकर्मीहरू मात्रै छन्, उहाँहरूले मात्र योसँग लडिरहनु भएको छ। विश्वयुद्ध गर्नलाई कुनै हात हतियार चाहिन्छ भन्ने नै रहेनछ। एउटा तेस्रो विश्वयुद्ध जस्तै नै भएको छ। कोरोना नामक जीव तेस्रो विश्वयुद्ध जस्तै भएको छैन त? आफै एकचोटि कल्पना गरौँ न, कस्तो भएको छ हाम्रो जीवन, कस्तो थियो, हामी दैनिक के के काम गरेर बिताइरहेका थियौँ, अहिले हाम्रो जीवनमा के फरक परेको छ एकचोटि सोचौँ। र विभिन्न रोगीहरू हुनुहुन्छ होला, रोगहरू हुन्छ, विभिन्न घरभित्रै बसिरहँदा पनि धेरै रोगहरू निम्त्याउन सकिन्छ। त्यसकारणले घरभित्र बस्दा पनि 24 घन्टा सुतेर मात्रै दिन नबिताउँ। दर्शकबिन, घरभित्र बस्दाखेरि पनि बिहानमा योगाहरू गरौँ, बिहानमा किताबहरू पढौँ, जसलाई जे गर्न मन लाग्छ किताब गरौँ, किताब पढ्न मन लाग्नेलाई किताब पढौँ, मनोरञ्जन योगा गरौँ। बिहानको समयमा शरीरलाई फुर्तिलो राखौँ। भोलिका दिनमा बस्दा बस्दा फेरि अर्को रोग नआउला भन्न सकिन्न। त्यसपछि आफ्नो शरीर, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर बसौँ। घरमा बस्दाखेरि बिदा छ, आनन्द छ, बिदा छ, म त रातभरि नै सुत्ने हो, दिनभरि नै सुत्ने हो, खाने हो, सुत्ने हो भन्ने पनि नगरौँ। त्यसले गर्दा फेरि अर्को रोग फैलिन सक्छ। त्यस कारणले योगा गरौँ, टेलिभिजन हेरौँ, परिवारसँग समय साटासाट गरौँ, आफूलाई जे सहज हुन्छ आफ्नो शरीरलाई मेन्टेन गरौँ। एक्सर्साइजहरू गर्नुपर्छ, किनभने गरेन भने भोलि गएर झन् यसले अर्को रोग पैदा गर्न सक्छ। त्यस कारणले जे जसो सकिन्छ घरभित्र बस्दा टेलिभिजन, पत्र पत्रिका, बाहिर जानुपर्छ भन्ने छैन, अवलोकन गरौँ, दृश्यहरू अवलोकन गरौँ। शारीरिक व्यायामलाई चाहिँ नियमित योगाहरू गरौँ। शारीरिक व्यायाम चाहिँ गर्नु आवश्यक छ, किनभने शारीरिक व्यायाम गरिएन भने हाम्रो यो शरीर पनि एउटा इन्जिन जस्तै हो। जस्तै हामीले 10 दिनसम्म एउटा गाडी चलाएनौँ भने 10 दिनसम्म, 10 दिन एक महिनासम्म एउटा गाडी सधैँ गुडिरहने गाडीलाई चलाउन छोड्यौँ भने के हुन्छ? त्यसको मोबिलहरू स्टार्ट बन्द हुन्छ, इन्जिनहरू बस्छ। त्यस कारणले हामीले महिनामा एकचोटि त आफ्ना गाडीहरू, बाइकहरू चलाउँछौँ, इन्जिन स्टार्ट गर्छौँ, तताउँछौँ भने यो पनि हाम्रो एउटा इन्जिनै हो। त्यसकारण हाम्रो इन्जिनलाई पनि हामीले अलिकता संयमित भएर बेला बेलामा स्टार्ट गर्ने गरे चाहिँ शारीरिक व्यायामहरू, योगाहरू गरेर शरीरलाई तन्दुरुस्त गर्नुपर्छ। र गाउँघरमा बस्ने सम्पूर्ण दर्शकहरू, गाउँघरमा काम गर्दैमा कोरोना लाग्दैन, काम गर्नुपर्छ, केही गर्ने नहुने होइन, आफूले जे सकिन्छ त्यो गर्नुपर्छ। सामाजिक हातहरू अगाडि बढाउनुपर्छ, जे सकिन्छ, जे जसो सकिन्छ, राहत कोषमा सकिन्छ भने दुई चार पैसा डोनेसन गरौँ, किनभने यस्ता गर्दाखेरि हामीलाई पनि, किनभने हामी सबै नेपालीहरू बाँच्न सक्नेछौँ। कोरोनाको त्रासभन्दा मान्छे यहाँ भोकभोकै मरे भने के होला, त्योभन्दा नराम्रो हामी नेपालीले के सुन्नु पर्ला? कोरोना त आयो गयो, तर मान्छे भोकको कारणले गर्दा, भुकमरीको कारणले गर्दा खाना नपाएर नेपालमा यतिजनाको मृत्यु भयो रे भन्ने खबर सुन्यौँ भने हामीलाई कति दुःख लाग्ला। त्यस्तो खबर सुन्न नपरोस्, सहयोगको हातहरू बढाउँ। बिहान के खाउँ, साँझ के खाउँ, बिहान काम गरेर खाने, साँझ काम गरेर खाने दर्शकबिनहरू पनि हुनुहुन्छ। उहाँहरूको दुःख सुख के कसरी बितिरहेका छन्, उहाँहरूलाई केही के सहयोग गर्न सकिन्छ, आफ्नो तर्फबाट, राज्यको तर्फबाट उहाँहरूलाई के चाहिँ सहयोग गर्न सकिन्छ, आफू कुन हिसाबमा छौँ सहयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि आफूले मनन गर्न आवश्यक छ। नियमित रूपमा साबुन पानीले हात धौँ, बाहिर गएर आएका सामानहरू खरिद गरेर ल्याएका खाद्यान्नहरू पनि धुन मिल्नेसम्मलाई पहिला नै धोएर राखौँ, किनभने बाहिर सबैभन्दा यसको उत्तम उपाय भनेकै साबुन पानी अथवा सेनिटाइजरको प्रयोग गर्ने हो। कसैलाई ज्वरो, रुगा, खोकी, घाँटीको केही समस्याहरू छन् भने रोग लुकाएर महान बनिँदैन दर्शकबिन, रोग लुकाएर महान बनिँदैन, रोगको पहिचान गरेर उपचार गरेपछि महान बन्ने हो। त्यसकारणले रोगलाई कहिल्यै पनि नलुकाउँ। आफूलाई त्यस्तो सङ्क्रमण यदि त्यस्तो लागेको छ, महसुस भएको छ भने ला मलाई लाग्यो भने के हुन्छ, म समाजबाट हेला हुने त होइन भन्ने एउटा जिज्ञासा हुनसक्छ। त्यस्तो कदापि हुने छैन। त्यस्तो छ भने तुरुन्त नजिकको स्वास्थ्य चौकी अथवा विभिन्न सामाजिक सञ्जालमा टेलिफोन नम्बरहरू दिएका छन्, टेलिफोनको माध्यमबाट मलाई यस्तो यस्तो छ, के गर्ने होला भनेर गर्नुहोला। सबै रोगलाई पाल्नु नै सबैभन्दा मूर्खता हो। म चाहिँ मूर्खता नै हो भन्छु, किनभने यदि कुनै एक व्यक्तिलाई लागेको छ भने, उदाहरणका लागि कुनै एकजना व्यक्तिलाई लागेको छ भने ऊ तन्दुरुस्त छ, उसलाई कुनै सङ्क्रमणको लक्षणहरू देखिएको छैन, सिम्टम कुनै देखिएको छैन भने पनि यदि उसलाई सङ्क्रमण रहेछ भने त उसले दुईजना मान्छेसँग भेला बोल्छ, त्यसपछि 2बाट 4, 4बाट 5, 5बाट भनेर पुरैलाई सर्न धेरै बेर लाग्दैन। मानिसहरू एक थोपा एउटा भाँडोमा एक थोपा अमृत परे पनि त्यो अमृत हो, तर त्यो एक थोपा अमृतको साटो एक थोपा विष पऱ्यो भने पनि त्यो पुरै भाँडोको खाद्यान्न अथवा पेय पदार्थ जे पनि हुनसक्छ त्यसले पुरै विषै बन्ने हो त्यो। त्यस कारणले रोगलाई कहिल्यै पनि नराखौँ, आफूसँग भएका समस्याहरूलाई भन्नुपर्छ। मलाई यस्तो भएको छ भने, त्यस्तो सिम्टमहरू कसैलाई देखिएको छ भने तुरुन्तको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोला अथवा नजिकैको कुनै चिने जानेको अब सामाजिक सञ्जालमा नम्बरहरू पर्याप्त मात्रामा पाइन्छ, त्यस्तो पनि गर्नुहोला। र यतिखेर हामी कोरोना अपडेटको कार्यक्रम लिएर तपाईँहरू समक्ष प्रस्तुत भइरहेका छौँ दीप टेलिभिजनको माध्यमबाट। र दर्शकबिन, विगतका 2-3 महिनाको अवधिमा विदेशबाट जति पनि आउनुभएका भक्तहरू, जति पनि आउनुभएका दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूले लक्षण नदेखिए तापनि कोरोनाको टेस्ट चाहिँ गरौँ। के थाहा सङ्क्रमण नदेखिए तापनि आफूलाई छ कि, सिम्टम नदेखिए तापनि छ कि। आफ्नो सानो सहयोगले गर्दा आज देशभरिका मान्छे एउटा सङ्क्रमणबाट जोगिन सक्छन् भने त्यो हामीले किन नगर्ने, किन हामी पछि पर्ने? पक्कै पनि हामी गर्छौँ त्यो। र सरकारको नियमले, सरकारले भनेका कुराहरूलाई अवश्य पालन गर्छौँ। सरकारले जबसम्म यो कोरोना भाइरस रोकथाम र निर्मूल हुँदैन तबसम्म लकडाउन गर्न पर्यो, गर्छौँ भने तापनि हामी खुसीका साथमा तयार हुनेछौँ, हामी गर्छौँ, साथ दिनेछौँ सरकारलाई। किनभने आज सरकारलाई साथ दियौँ भने भोलि कोरोनालाई हटाउन सकिन्छ। कोरोनालाई हटाएपछि त अनि त्यसपछि जहाँ जान पनि पाइयो, घुम्न जान नि पाइयो, गाडी लिएर घुम्न जान नि पाइयो। अहिले किन निक्लिनु पर्ने? तपाईँ हाम्रो सानो हेलचेक्राइले गर्दा अहिले सङ्क्रमण फैलिन सक्छ भने हामीले त्यो हेलचेक्राइ किन गर्ने? त्यसकारणले अवश्य पनि हामी त्यो गल्ती गर्दैनौँ। तपाईँहरू हामी सबैले मिलेर यसलाई पालना गरिरहेका छौँ, अझै कडाभन्दा कडा रूपमा यसलाई पालना गर्नेछौँ भन्दै आजको कोभिड-19 अर्थात् कोरोना अपडेट कार्यक्रम लिएर आएका छौँ। र हिजो मात्रैको एउटा सूचना हो, सन सिटी अपार्टमेन्ट जुन पेप्सीकोलामा रहेको छ, त्यहाँ दुईजना मानिसमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। र अहिले चाहिँ सरकारले त्यहाँ जुन सन सिटी अपार्टमेन्टलाई नै पुरै सिलबन्दी गरेर त्यहाँभित्रका जति पनि करिब करिब मलाई लाग्छ 400 घर धुरीका मानिसहरूलाई ऱ्यापिड टेस्ट भनेर परीक्षण गरिरहेको छ। यो एउटा राम्रो पक्ष हो, सबैले हामीले परीक्षण गर्नुहुन्छ। जो जो उहाँहरूसँग आउनुभएको थियो, उहाँहरू 4 गते नेपाल आएको भन्ने बुझिएको छ। 4 गतेदेखि अहिलेसम्म उहाँहरू कहाँ कहाँ पुग्नुभयो, उहाँका आफन्त इष्टमित्र को कोले उहाँलाई भेट्नुभयो, सरकारलाई उहाँहरूलाई थाहा हुँदैन, त्यति त हामीले गर्न सक्नु पऱ्यो नि त। उहाँसँग म भेटेको थिएँ, मेरो टेस्ट गर्नुहोस्, मलाई के छ भनेर तपाईँ हाम्रो दायित्व हो के त्यो, तपाईँ हाम्रो दायित्व हो त्यो। कोही मान्छे त्यसरी भेट्नुभएको थियो भने, उहाँहरूलाई चिने जानेको मान्छे हुनुहुन्थ्यो भने म पनि उहाँ मान्छेसँग भेटेको थिएँ, मेरोमा पनि छ कि, तर मलाई कुनै सिम्टम देखिएको छैन भनेर चुप नबस्नुहोस्। सङ्क्रमण जसलाई पनि हुनसक्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ भने रोगलाई लुकाएर फाइदा हुँदैन, महान बनिँदैन, रोगलाई देखाएर महान बन्ने हो। त्यस कारणले पनि दर्शकबिन सबैले सरकारलाई साथ दिउँ, सरकारले भनेका कुराहरूलाई पालना गरौँ। सरकारले टेस्ट गरिरहेको छ विभिन्न देशमा। अहिले विभिन्न देशहरूले टेस्टको माध्यमबाट लकडाउनलाई, आफ्नो देशलाई लकडाउन गरेर नै यसबाट विजय हासिल गरेका छन्। हाम्रो देशले पनि त्यसरी नै यसलाई विजय हासिल गरेको छ, विजय हासिल गर्नेछ भन्ने अपेक्षा राखौँ। छिमेकी देश भारतले पनि 3 मेसम्म, मलाई लाग्छ वैशाख 21 गतेसम्म लकडाउन थपिएको छ। किनभने यसको उपाय भनेको लकडाउनभन्दा अर्को उपाय छैन। त्यस कारणले लकडाउन बढाउँ, लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, टेस्टलाई बढाउँ, यो नै सबैभन्दा उत्तम हो। यसको लक्षण 13-14 दिनसम्म देखिने भएकाले होम क्वारेन्टाइन, सेफ क्वारेन्टाइन भनेर, आइसोलेसन भनेर बसेका छौँ, त्यसरी नै बसौँ, बाहिर नजाउँ। आज हामी कोरोनालाई जित्यो भने हामी हाम्रो देश मात्रै होइन विश्व भ्रमण गर्न सक्छौँ। तर अहिले हामीले हाम्रो चुनौती के छ भने कोरोनालाई जितेर देखाउँ। नेपालीहरू तथा विश्वका नागरिकहरू, मानिसहरू यस्ता छैनन् कि कमजोर छैनन्, विश्वका जुनसुकै शक्तिशाली रोगहरूलाई पनि जितेका छन्, यो रोगलाई पनि अवश्य जित्नेछन् भन्दै हामी कामना गरौँ। र समस्त जो देशवासी दर्शकबिनहरू हुनुहुन्छ, हाम्रो यो दीप टेलिभिजन हेरिरहनु भएको छ। दीप टेलिभिजनको यो कोरोना अपडेट कार्यक्रम लिएर हामी दैनिक यसै समयमा, हरेक दिन यसै समयमा उपस्थित हुने गरेका छौँ।
र यस कार्यक्रमले तपाईहरूलाई कस्तो प्रभाव परेको छ, सल्लाह सुझाव केही प्रतिक्रिया छन् भने अवश्य पनि हामीलाई सामाजिक सञ्जालको माध्यमबाट अथवा टेलिफोनको माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै कोरोना भाइरसका अपडेटहरू लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छौँ। देश विदेशका घटनाक्रमहरूलाई लिएर कुन देशमा यसले कस्तो प्रभाव पार्यो त भन्ने कुराहरू अपडेट लिएर हामी आउने नै छौँ। यति भन्दै आजको यस श्रृङ्खलाबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।